यसो गरौँ, सुन्नुहोस् न, तपाईँको कुरा बुझिसक्यो कि चुनाव गराउनु त राजाको, ल चुनाव गराउँ, कुन चाहिँ राजा ल्याउने चुनाव गराउँ ल।
एकछिन त, एकछिन चुप चुप लाग्नु न एकछिन। म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु के।
एकछिन बोल्न दिनु न।
यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर
बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, सुदन जिन्दाबाद, रवि जिन्दाबाद भनेर आएको म। ल जिन्दाबाद, मलाई न्याय दिन्छ भनेर आएको, यहाँ म अरूसँग घ्याउ गर्न आएको हो र?
बसेर राजाको विरोध गर्नुहुन्छ?
तपाईँ बनाउनुहुन्छ अहिले देश, तपाईँले बनाउनुहुन्छ, तपाईँले
तपाईँ बनाउनु, तपाईँ,
यो देश
बनाउनुहुन्छ
म सक्दिनँ।
कसले बनाएको देशमा तपाईँ?
देश चाहिँ। राजाको कुरा नगर्नुहोस्। अब चाहिँ देश कसरी बनाउने त्यतातिर जानुहोस् न, देश कसरी बनाउनु, हामी सबै मिलेर देश बनाउनु, हामी
अनि के त देश तपाईँले बनाउनुहुन्छ? सुन्नु न,
बनाउनु कसले रोकेको छ?
सबै देश मिलेर देश बनाउनु।
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँलाई कसले रोकेको छ? तपाईँलाई देश बनाउनु कसले रोकेको छ?
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँ बनाएर देखाउनु न।
कसले बनाउँछ त?
तपाईँले बनाउनुहुन्छ?
जनताले नबनाए कसले बनाउँछ? जनताले बनाउनु नबनाए कसले बनाउँछ?
तपाईँ हिजोको राजा तपाईँ
राजा ल्याउने अरे, राजा अब गइसकेको राजा कहाँबाट लिएर आउनु?
राजा
राजा ल्याउनु पर्छ भने अर्कै राजा ल्याउनु, चुनाव गराउनु, चुनाव गराउनु त।
को चाहिँ राजा?
ल ल भैया, कुन चाहिँ राजा ल्याउने, कुन चाहिँ राजा ल्याउने भनेको अहिले
तपाईँ त यो राजा, सबै राजा आए त लुटेर गए त,
अर्कै राजा ल्याउने, अर्कै
राजा कुन चाहिँ ल्याउने?
सबै राजा त
राजा ल्याउने,
हावा
लुटेर गए त, तपाईँ कुन
अर्को
कुरा नगर्नु, ल ल ल, हावा कुरा नगर्नु,
राजा ल्याउने अब?
सालगरे सर, अर्को राजा ल्याउने,
हावा कुरा चाहिँ नगर्नु।
तपाईँ कुन राजा ल्याउने
अर्को
देश बनाउने राजा
अब भन्नुहोस्।
सालगरे सर, सालगरे सर, यहाँ सुन्नु न, राजा ल्याउनु, राजा तपाईँ राजा नल्याइकन हामी छोड्दै छोड्दैनौँ।
चाहियो, देश बनाउनु चाहिरहेको राजा, राजाको चुनाव गराउनु न। कुन राजा? अब आउँदैन, आउँदैन, अब आउँदैन, आउँदैन। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्, ल ल ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँले नै ल्याउनुहुन्छ नि, तपाईँले ल्याउनु।
तपाईँ ज्यान जाला छोड्दैन के? यही छ राजाको फोटो, रगतमा छ, शिरमा छ, मनमा छ।
तर गइसकेको राजा आउँदैन।
राजा नभइकन ज्यान जाला छोड्दैन। हेर्नुहोस्, जीवनमै
त्यसो भएदेखि अस्ति के
भोलि हामीले यो
छोड्दैन। ती आर्यघाट जाने हो। यहाँ सुन्नु सालगरे सर, यहाँ सुन्नु,
दलितलाई फाइदा हुनु पर्यो,
राजा आयो भने
यहाँ सुन्नु, आर्यघाट जाने हो, आर्यघाट, ती आर्यघाट जाने हो।
दलितलाई नै जनतालाई फाइदा हुनु पर्यो। बुझ्नुभयो? तपाईँहरू हावा कुरा न,
23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो?
हेर्नुहोस्,
23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको।
हामीलाई न्याय चाहियो नि त, खोइ न्याय होइन, राजाले दिने हो कि बालेनले दिने हो, कसले
राजा ल्याउनु न त।
तपाईँलाई कसले ल्याइदिन्छ?
दिने हो के थाहा हो।
हामी त बालेनले दिन्छ भनेर बस्यौँ, तपाईँहरूलाई राजा चाहियो नि त।
अब बालेन खोइ, बालेन खोइ सुनेको छैन त, खोइ बालेनले कहिले सुन्नु?
तपाईँहरूलाई चाहिँ कहाँबाट?
राजा ल्याएर के फाइदा हुन्छ? जनतालाई फाइदा हुनु पर्यो नि, जनतालाई फाइदा हुनु, जनतालाई के फाइदा हुन्छ त?
सालगरे सर, राजा ल्याएर
ल
सालगरे सर,
को ल्याउनुहुन्छ त? अमेरिकै ल्याएर राख्ने?
जनतालाई हिजो फाइदा भएको छैन र भने
अमेरिकै ल्याएर
पहिला राजा त आएकै हो नि, राजा आएको के दलितलाई के फाइदा हुन्छ?
यहाँ
ल दलितको कुरा गरौँ,
हिजो राजा छँदा के
दलितलाई के आज के फाइदा भयो?
दलितलाई के फाइदा हुन्छ? ल भन्नु।
यो के हो?
यस्तो यस्तो खालको हावा कुरा गरेर चाहिँ के भने समय नोक्सानी गर्नु केही फाइदा छैन।
आजको दिनमा सबैभन्दा बढी दलितका ब्यानरहरू छन्।
हिजो राजा छँदाखेरि यो रमिता थियो त, तपाईँले बुझ्नु
कहाँ
यो के थियो? यो
भएको छ? यो रमिता थियो।
कुन चाहिँ रमिता? राजाले चाहिँ के भनेदेखि फाइदा गराएको भए, राजाले फाइदा गराएको भए यो कुरो किन राजाले फ्याँक्नु पर्यो?
राजा छँदाखेरि यो रमिता थियो, तपाईँ सोध्नु न।
सुन्नु न, राजा आउने बाँच्ने सबै भाइ।
फ्याँक्नु पर्यो राजाले चाहिँ के भने त्यतिखेर राजाले किन गरेन? राजाले जनतालाई जनतामाथि किन गरेन? यत्रो उद्योग धन्दाहरू खोले के जनतालाई फाइदा भएको थियो त? खाली खुट्टा हिँड्नु परेको थियो हामी त, हामी नै खाली खुट्टा हिँड्नु त हामी नै थियौँ।
त्यो धन्दाले कसलाई भएको थियो त? कसलाई भएको थियो त?
काङ्ग्रेस एमाले माओवादी मिलेर उद्योगहरू त सबै बेचेर खाएका होइन, नोटबन्दी
बेचेर खायो त्यतिखेर जनतालाई दियो त त्यो होइन।
तपाईँ किन आउनुभएको के यहाँ आज?
ल त्यो उद्योगको त्यो रकम चाहिँ खोइ त, त्यो
अनि लगे
तपाईँ आउनुभएको चाहिँ किन यहाँ?
राजालाई पुग्दैन थियो, त्यो उद्योगको रकम त राजालाई पुग्दैन थियो, राजाको सन्तानलाई पुग्दैन थियो, उनीहरू राजालाई राजपरिवारलाई पुग्दैन थियो, जनतालाई कहाँबाट आउँछ?
नि उहाँ स्विजरल्यान्ड लगे, स्विजरल्यान्ड, न्युयोर्क लगे, अमेरिका लगे नि। देश काङ्ग्रेस एमाले माओवादी मिलेर सबै लगे नि उद्योग धन्दा कल कारखाना।
जनतालाई फाइदा हुनु पर्यो। त्यस कारण राजालाई हटाइसकेको राजा अब फेरि ल्याएर के फाइदा छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? राजालाई हटाएन, राजाले छोडिदिया,
त्यो त्यो त्यस्तो खालको हावा कुरा गरेर केही पनि फाइदा छैन।
तिमीहरूले गरी खाऊ भनेर छोडिदिया
सुन्नु है,
हावा कुरा त्यो राजाको कुरा नगर्नुहोस्, राजाको कुरा नगर्नुहोस्।
राजाले।
अब चाहिँ देश कसरी बनाउने त्यतातिर जानुहोस् न, देश कसरी
राजा बिना त हेर्नुहोस्,
अनि के त देश तपाईँले बनाउनुहुन्छ?
बनाउनु, हामी सबै मिलेर देश बनाउनु, हामी
सुन्नु न,
तपाईँ बनाउनु कसले रोकेको छ?
सबै देश मिलेर देश बनाउनु।
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँलाई कसले रोकेको छ? तपाईँलाई देश बनाउनु कसले रोकेको छ?
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँ बनाएर देखाउनु न।
कसले बनाउँछ त?
तपाईँले बनाउनुहुन्छ?
जनताले नबनाए कसले बनाउँछ?
किन आउनुभएको माइतीघर मण्डला?
जनताले नबनाए कसले बनाउँछ?
तपाईँ हिजोको राजाले
तपाईँ बनाउनुहुन्छ के होइन?
माइतीघर मण्डला आउने अनि राजाको
आर्जेको देशमै तपाईँ बसेर राजाको विरोध गर्नुहुन्छ?
तपाईँ बनाउनुहुन्छ, तपाईँ बनाउनुहुन्छ अहिले देश, तपाईँले बनाउनुहुन्छ, तपाईँले
तपाईँ बनाउनु, तपाईँ,
यो देश
बनाउनुहुन्छ
म सक्दिनँ।
कसले बनाएको देशमा तपाईँ
देश चाहिँ
राजाले बनाएको देश
बस्न लाउनु भएको छ?
देश सबै जनताले मिलेर बनाउने हो, सबै जनताले मिलेर
यो हो, राजाले बनाएको देश यो हो।
कसले बनाएको देशमा चाहिँ तपाईँ कराउँदै हुनुहुन्छ यो भन्नुहोस् न।
बनाउने हो। यस्तो खालको कुरा यस्तो
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
यो देशमा यो माइकमा कसले बनाएको देशमा
हावा कुरा नगर्नुहोस्, हावा कुरा गरेर केही फाइदा
हावा कुरै होइन,
बनाउनुहुन्छ?
छैन, बेकारमा चाहिँ के भने
होइन, पीडित भए भनेर मण्डलामा के
हावा कुरै होइन।
कुरा गर्नुहुन्छ तपाईँ?
राजा ल्याउने अरे, राजा अब गइसकेको राजा कहाँबाट लिएर आउनु?
राजा
राजा ल्याउनु पर्छ भने अर्कै राजा ल्याउनु, चुनाव गराउनु, चुनाव गराउनु त।
को चाहिँ राजा?
ल ल भैया, कुन चाहिँ राजा ल्याउने, कुन चाहिँ राजा ल्याउने भनेको अहिले
तपाईँ त यो राजा, सबै राजा आए त लुटेर गए त,
अर्कै राजा ल्याउने, अर्कै
राजा कुन चाहिँ ल्याउने?
सबै राजा त
राजा ल्याउने,
हावा
लुटेर गए त, तपाईँ कुन
अर्को।
कुरा नगर्नु, ल ल ल, हावा कुरा नगर्नु,
राजा ल्याउने अब?
सालगरे सर, अर्को राजा ल्याउने,
हावा कुरा चाहिँ नगर्नु।
तपाईँ कुन राजा ल्याउने
अर्को।
देश बनाउने राजा
अब भन्नुहोस्।
सालगरे सर, सालगरे सर, यहाँ सुन्नु न,
चाहियो, देश बनाउनु चाहिरहेको राजा, राजाको चुनाव गराउँ, कुन कुन राजा?
ए तपाईँ जति बेला पनि राजाले
राजा ल्याउनु, राजा नल्याइकन त ज्यान जाला
यस्तो खालको नचाहिँदा
आर्जेको देशमा बसेर
छोड्दैन।
हावा कुरा नगर्नुहोस्।
तपाईँ आफै राजाको
हावा
हावा कुरो
विरोध
कुरा तपाईँहरू
हुँदैन,
गर्ने?
हो माग्नुहोस्, माग्नु त, तर यो आफ्नो पीडाको कुरा गर्नुहोस्।
24 क्यारेट कुरा हो, 24 क्यारेट कुरा हो। राजा नल्याइकन त ज्यान जाला छोड्दैन,
पीडा तपाईँहरू पीडित कसरी छ, पीडाको कुरा गर्नुहोस्।
राजा नल्याइकन त हामी
जुन व्यक्तिले
ज्यान जाला छोड्दैन।
ज्यान गए पनि छोड्दैन
राजतन्त्रमा चुनाव हुँदैन।
अन्याय परेको छ भने अन्याय परेको कुरा गर्नुहोस्।
तपाईँले टेकेको यो जमिन पनि राजाले बनाइदिएको जमिन हो।
त्यस्तो खालको राजा चाहियो। हिजो ओलीलाई बनाऊ, ओलीलाई ल्याउने
सुन्नुभयो नि?
हेर्नुहोस्, राजा बिना त हामी हेर्नुहोस्, राजा बिना त हामी बाँच्दै सक्दैनौँ।
भनेर फेरि ओलीलाई ल्याउने, ओली त गइसक्यो, राणा शासन गइसक्यो, अब आउँदैन, आउँदैन, अब आउँदैन, आउँदैन।
तपाईँ राजा नल्याइकन त हामी छोड्दै छोड्दैनौँ।
ल छोडिदिनुहोस्, छोडिदिनुहोस्, ल ल ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँले नै ल्याउनुहुन्छ नि, तपाईँले ल्याउनु।
तपाईँ ज्यान जाला छोड्दैन के? यही छ राजाको फोटो, रगतमा छ, शिरमा छ, मनमा छ।
तर गइसकेको राजा आउँदैन।
राजा नभइकन ज्यान ज्याला छोड्दैन। हेर्नुहोस्, जीवनमै
त्यसो भएदेखि अस्ति
भोलि हामीले तपाईँ के गर्नुहुन्छ?
छोड्दैन। ती आर्यघाट जाने हो। यहाँ सुन्नुहोस् सालगरे सर, यहाँ सुन्नुहोस्,
तपाईँले भन्नु
दलितलाई फाइदा हुनु पर्यो,
राजा ल्यायौँ भने तपाईँ के
यहाँ सुन्नुहोस्,
दलितलाई नै
गर्नुहुन्छ?
आर्यघाट जाने हो, आर्यघाट।
जनतालाई फाइदा हुनु पर्यो। बुझ्नुभयो?
ती आर्यघाट जाने हो, ती आर्यघाट जाने हो, ती राजालाई गद्दीमा ल्याउने हो।
तपाईँहरू हावा कुरा नगर्नु, जनताहरूलाई के फाइदा हुन्छ भन्नुहोस्। यस्ता हावा कुरा गरेर जनतालाई चाहिँ के भन्छ गुमराहमा नपार्नुहोस्।
100%। हावा कुरो होइन। हेर्नुहोस्,
आज दलितलाई पीडा भएको छैन अरे, किन
ज्यान ज्याला छोड्दैन,
त्यही त
माइतीघर मण्डलामा आउनु?
ज्यान ज्याला।
माइतीघर मण्डला किन आउनुभयो तपाईँ?
दलितहरू यहाँ कति छ, कति छ त खोइ? यो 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 चाहिँ के भन्छ अहिले
यहाँ किन आउनुभयो? सबै दलितका ब्यानर छन् यहाँ,
23 र 24 को
राजालाई फाइदा हुन्थ्यो, राजाले जनतालाई फाइदा हुन्थ्यो भने राजालाई किन फ्याँक्नु पर्यो, किन फ्याँक्नु पर्यो भन्नुहोस् न।
दलितै दलितका ब्यानर छन्, किन आउनुभयो तपाईँ? आफू देश बनाउन पनि सक्दिनँ रे, दलितका ब्यानर बोकेर मण्डलामा आउने रे।
हिजो राजालाई माला लगाउन गएको पुलिसले आफै माला लगाउँछ।
तपाईँ आफै लाउनुहोस्, त्यो तपाईँ आफै लाउनुहोस्।
ती राजाले लगाएको माला आफै लगाउने हो। यो राजाले लगाएको माला यो मैले लगाएँ।
ओ तपाईँले राजा ल, अब तपाईँ नै राजा, चुनाव गरौँ, चुनाव गरौँ।
ल हो, त्यही भएर हिजो चुनाव यहाँ सुन्नुहोस् न, राजा बिना, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, बाबुआमा बिनाको सन्तान टुहुरो हुन्छ।
तपाईँ एकजना के अरे, तपाईँ राजकुमार भट्टराई एकजना राजा ल, त्यो चुनाव गर्ने ल। राजकुमार भट्टराई राजा एउटा।
अनि त्यसो भए
हो,
किन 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 अस्ति
सुन्नु न अब सुन्नु मेरो कुरा
त्यही भएर हो
राजाले किन जिम्मा
सुन्नु है, अब
यो
ल
सुन्नु मेरो कुरा सुन्नु,
यहाँ सुन्नुहोस्, त्यही भएर हामीले
उहाँको कुरा सुन्नु, हावा कुरा गरेर चाहिँ
होइन सुन्नु न,
कहिल्यै पनि हामीले
समय लस गर्नु हुँदैन।
तपाईँको कुरामा विश्वास गर्दिनँ, सुन्नु मेरो कुरा सुन्नु न, औला नठडाउनु,
एउटा कुरो बिर्सिनु हुँदैन। हामी कुन देशमा जन्मिया थियौँ,
ल ल,
तपाईँहरू चुप लाग्नु, यहाँ मेरो कुरा सुन्नु ल।
हामी कुन देशमा जन्म्यौँ? संयुक्त राष्ट्रसङ्घको
त्यसो भए
अनि किन जिम्मा दियो त?
महासभामा, यहाँ सुन्नुहोस्, संयुक्त
सुन्नु न, सुन्नु दाइ,
अनि
राष्ट्रसङ्घको,
तपाईँ सुन्नु,
किन चाहिँ छोडेर
यहाँ सुन्नु न,
तपाईँहरू चुप लाग्नु त,
भाग्नु त? किन छोडेर भाग्नु?
यहाँ सुन्नु न, संयुक्त राष्ट्रसङ्घको महासभामा
तपाईँहरू चुप लाग्नु न, ल सुन्नु न, तपाईँ मेरो कुरा सुनि कि नसुनी?
ल उहाँले के भन्दा
अन्तर्राष्ट्रिय मञ्चमा गएर, यहाँ सुन्नु न, उहाँले पाउनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर राजाले मेरो देश नेपाल हो, म नेपालको राजा हुँ भन्दाखेरि यहाँका भतुवा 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 नेताहरू कहाँ गएका थिए त्यतिखेर?
दाइ सुन्नु ल, है भाइहरू है, ल सुन्नु, सुन्नु न, तपाईँ यो औला मात्रै नठडाउनु के, यो औला नठडाउनु न, ल सुन्नु, तपाईँ मेरो कुरा नसुनि कि नसुनि?
कहाँ गएका थिए भतुवा नेताहरू?
उहाँको मात्रै के थियो तपाईँहरू?
मान्छेले राजा बिना यो देशमा इन्द्रको बाउ
तपाईँ मात्रै बोल्ने
राजाको मात्रै देश हुन्छ, राजाको मात्रै देश हुन्छ,
चन्द्र, यहाँ सुन्नुहोस् न,
ल भयो के?
जनता कहाँ जाने?
जनता श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि, श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि
जनता चाहिँ कहाँ जाने ल भन्नुहोस् त? राजाको मात्रै, राजाले छोडिदियो त, जनता कहाँ जाने? हामी जनता कहाँ जाने?
त्यसो
जनता, श्रीपेचको
हामी के मर्ने?
तपाईँ 23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
मुनि। हेर्नुहोस्, श्रीपेचको मुनि जाने जनता,
जनताको राजा राज्य भइसक्यो, जनताको राज्य भइसक्यो।
सुन्नु न,
राजाको कुरा नगर्नु,
जनता हेर्नुहोस्,
त्यसो भए उहाँ 23 र 24 को आन्दोलनमा
राजाको कुरा नगरेर जनताको राज्य
त्यही भएर ज्यान ज्याला
कहाँ हुनुहुन्थ्यो त?
भइसक्यो।
छोड्दैन, ज्यान ज्याला।
अब यस्तो खालको कुरा गरेर बेकारमा
सुन्नु न, तपाईँहरू 23 र 24 को
बरु आर्यघाट
समय नष्ट गर्नु।
आन्दोलनमा कहाँ
जान्छ
ल
हुनुहुन्थ्यो?
सालगरे सर, आर्यघाट
आर्यघाट
23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
थाहा छ नि, खरानी हुन्छ,
कहाँ हुनुहुन्थ्यो तपाईँहरू भन्नु न।
ओ ल त को खरानी, को खरानी?
छोड्दैन, खरानी हुन्छ, छोड्दैन।
खरानी त हामी सबै खरानी नै हो नि।
त्यो कुरा नगर्नु।
हो, त्यही भएर
23 र 24 को आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँ पनि खरानी, म पनि खरानी।
राजा बिना हामी ज्यान ज्याला
हावा कुरा
ल ल्याउनु त,
छोड्दैन के, ज्यान ज्याला,
नगर्नुहोस्, हावा कुरा
ल्याउनु त राजा अहिले ल्याउनु, ल अहिले राजा ल्याउनु,
ज्यान ज्याला। हेर्नुहोस्, हेर्नुहोस्,
पनि आउँदैन तपाईँले।
अहिले राजा लिएर आउनु, ल
हेर्नुहोस्,
अहिले
अहिले लिएर आउनु।
तपाईँले जेसुकै भन्नुहोस्,
अहिले अहिले लिएर आउनु नि त ल
23 र 24 को
हेर्नुहोस्,
भइहाल्यो।
आन्दोलनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, हेर्नुहोस्,
23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो? 23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको, 20 वर्ष भयो, 20 वर्ष भयो।
त्यति बेला
तपाईँ के भन्नुहुन्छ?
त्यो जनतालाई
सुन्नु न, सत्ता सुन्नु, तपाईँहरू चुप लाग्नु, ल अब चुप लाग्नु।
राजाले श्रीपेच खोलेर गएको 20 वर्ष भयो।
23
तपाईँले जेसुकै भन्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्, त्यही भएर ज्यान ज्याला छोड्दैन के।
चुप लाग्नु न, सुन्नु, यस्तो हो कि 23 र 24 को आन्दोलन
राजा बिना त 1 2 3 कि आर्यघाट जाने हो कि?
सुन्नु न, तपाईँको कुराले यहाँ केही पनि हुँदैन।
हेर्नुहोस्, कुराले हुँदैन, कुरै हो यो।
23 र 24 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो? होइन, 23 र 24 को आन्दोलनमा देश,
ल बोल्नु।
कत्रो कत्रो आन्दोलन भइसक्यो, राजा
राजावादी एक ठाउँमा, लोकतन्त्र जनता दलवादी एक ठाउँमा, दुई भागमा विभाजन हुनु पर्यो।
मैले भने कि 23 र 24 को आन्दोलन पछि 25 गते कसले देश हाँक्ने भन्दाखेरि राजाले म हाँक्ने भनेर किन नभनेको?
राजा आउनु पर्यो नि त्यतिखेर, त्यतिखेर त राजा आउनु सकेन।
किन नभनेको? राजा कुन दुलोमा लुकेर बसेको?
अहिले राजा
अहिले राजालाई, अहिले सबैजनाले राजा चाहियो चाहियो भन्दा राजाले चाहिँ त्यति बेला प्रजालाई म जोगाउँछु भनेर 23 र 24 को आन्दोलनले देश ध्वस्त भएको बेलामा राजा कहाँ बसेर हात उठाएर म जनताको लागि छु भनेर भनिदिएको भए राजा सबैलाई चाहिन्थ्यो।
जोगाउँछु भनेर आउनु पर्ने।
अहिले पनि हामीले नचाहिने भनेको होइन, तर यहाँ दुई चारजना आएर चाहियो चाहियो भनेर भयो नि त।
त्यो कुरा हो, त्यतिकै भनेर भएन,
सिस्टममा देश बिग्रेर खोलामा रगतको खोला बगेको थियो, राजा कहाँ थियो त?
बगिसक्यो।
होइन, मनको राजा पनि हो कि कतै?
अब म दिन्छु,
राजा कहाँ थियो?
मनको राजा हुन सक्छ, मनको राजा।
राजा चाहियो। त्यति बेला राजाले देशलाई सम्हालेको भए आज राजालाई हामीलाई पनि चाहिन्छ भनेर राजाको पाउ गर्थ्यो।
36 वर्ष लुटेको देशमा राजाले आएर सम्हाल्ने?
सुन्नुहोस् है।
अनि राजाले चाहिँ लुटेन त, राजाले लुटेन, नलुटेको भए
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ? 36 वर्ष चाहिँ देश लुटेनन्?
त्यो हुँदैन।
किन चाहिँ के भने छोड्नु पर्यो त? किन भाग्नु पर्यो राजा?
जसो जति जसले लुटे पनि
राजा र नागार्जुन किन भाग्नु पर्यो?
लुटेको देशमा
ए भगवान, लुटे पनि
हवाईजहाज चढेर, हेलिकप्टर चढेर राजा किन भाग्नु पर्यो?
राजाले बचाउन सक्थेन 23 र 24 को आन्दोलनमा लुटेको देश त बचाउने
होइन नि, अब म जवाब दिन्छु,
नचाहिँदा हावा कुरा गरेर।
अधिकार राजालाई थियो नि।
तिमीहरू देश बनाओ भनेर त राजाले छोडेर गएको हो त।
दिन्छु जवाब है।
मैले भने त 23 र 24 को आन्दोलन पछिको के अरे देश
खै त देश आज बनाएको? अनि
अनि
हाँक्ने भनेको त
मान्छे
तपाईँको
राजाको हातमा थियो।
देश आएर राजाले सम्हाल्ने?
आन्दोलन कतिवटा भइसक्यो? 63 पनि आन्दोलनै भएको हो नि त।
राजा कुन दुलोमा लुकेर बसेको?
राजा कहाँ लुक्नु भएको छ र?
त्यतिखेर फेरि भागिसकेको राजा नै भाग्यो हेलिकप्टर चढेर।
अहिलेसम्म आफ्नो दाईको ज्यानमारालाई किन अगाडि ल्याउन नसकेको?
होइन, तपाईँ सबै राजावादी हो क्या?
खोइ
सुन्नु न, अहिलेसम्म आफ्नो आफ्नो वंशको
तपाईँ सबै राजावादी हो क्या?
सुन्नु है, म रमिलाको जवाब दिन्छु, म रमिलाको जवाब दिन्छु,
है, आफ्नो वंशको मैले भने कि आफ्नो वंश मरेर जाँदाखेरि सर्वनाश हुँदाखेरि पनि आजसम्म यत्रो वर्ष भइसक्यो मरेको होइन, कसले मार्यो कसले के गर्यो भनेर एउटा गर्न सकिँदैन भने अनि देश सङ्कटमा गएर खोलारे रगत बगेको बेलामा मैले लिन्छु भनेर एकीकरण गर्न नसक्दा त्यो राजा हामीलाई अब के गर्ने त?
अब म जवाब दिन्छु,
के गर्ने?
राजा यसरी ल्याउनु पर्छ भनेर तपाईँले चाहिँ आइडिया दिनु भइरहेछ नि सिस्टर।
म दिनु गए।
ए मैले भने त राजाले जब देश सङ्कटमा हुँदा, जब जब देशका जनताहरू रुँदा पिरमा हुँदा राजाले च्याप्प समातेको चाहिने त, अनि किन अब हामीलाई किन चाहियो?
तपाईँलाई चाहिँ राजा चाहियो अरे, यसरी ल्याउनु पर्छ अरे राजा। तपाईँको विचारमा के छ, राजा यसरी ल्याउनु पर्छ भनेर भन्दैछ सिस्टरले।
कसरी?
होइन के अब त्यतिकै भनेर त मनको राजा तपाईँले भने जस्तो मनको राजा चाहिँ मनले भनेर मात्रै
तपाईँ चुप लाग्नु भयो नि।
तपाईँहरूलाई यो विवाद बौद्धिक लागिरहेछ, झर्को लागेको छैन,
हुँदैन नि।
उहाँले भन्नुहुन्छ ल त्यसको
दिक्क लागेको छैन। उहाँहरूलाई चुप लाउनु त म सबैको जवाब दिन्छु ल। बौद्धिक लागेको छ, मिडियामा कन्टेन्ट पनि अलिकति होस् न। उहाँ बोलेपछि कसैले धान्न नसक्ने। अहिले दिनै दिनमा 5वटा दलितका ब्यानर ल्याएर माइतीघर मण्डलामा बसेर चाहिँ गणतन्त्रले न्याय दिएको थियो भने यहाँ किन आउनु परेको थियो? म सबै जवाब दिन्छु है उहाँलाई। अनि अर्को कुरा एकछिन है, एकछिन है, अहिले दलितमा भएको यो सधैँ हुन्छ, जबसम्म दलित भन्ने शब्द रहिरहन्छ यो भइरहन्छ, कसैले नारा लगाउनु पर्दैन। रमिलाजीले के भन्नुभएको छ भने नि, जे ऊ एउटा दाजुभाइको हत्या हुँदा पत्ता लगाउन सकेन राजा ज्ञानेन्द्रले त एकछिन है, एकछिन है, एकछिन बस्नु न, छानबिन समिति बनाएर दरबार हत्याकाण्ड यसरी यसरी
तपाईँ चुप लाग्नु न एकछिन, उहाँले बोलिरहनु
ठिकै छ, यसो गरौँ, सुन्नुहोस् न, तपाईँ कुरा बुझिसक्यो कि चुनाव गराउनु त राजाको, ल चुनाव गराउनु, कुन चाहिँ राजा ल्याउने चुनाव गराउँ ल।
भयो। एकछिन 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 न, एकछिन चुप लाउनु न एकछिन। ए म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु के।
एकछिन बोल्न दिनु न।
यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर विश्वमा राजा ल्याउन चुनाव गर्छन् भनेर उहाँलाई चुनाव गर्दैनन्, राजा चुनाव बिना आउने पात्र भनेर उहाँलाई थाहा छैन।
होइन, केपी ओलीहरूले त
अनि यस्तासँग के प्रश्न
हाम्रो यसो
चुनौती गरेका हुन् है, चुनावमा आउनुपर्छ।
गर्नुहुन्छ तपाईँहरू? राजाको चुनाव कहीँ हुन्छ?
राजा ल्याउने बेलै भएको छैन अहिले, हामीसँग सम्पत्ति नै छैन, हामीसँग सम्पन्न हुनु पर्यो,
राजाको चुनाव कहीँ हुन्छ?
संसदको
हामी देश सम्पन्न हुनु
राजाको चुनाव
रोस्टमबाट बोलेका हुन्।
पर्यो अनि मात्रै राजा।
हुन्छ? अर्को कुरा एकछिन पर्नु हेत्तेरी,
अर्को कुरो सुन्नुहोस्, एउटा कुरो नि सुन्नुहोस्, तपाईँ हावा कुरा चाहिँ नगर्नुहोस्।
म रमिलाको जवाब दिँदैछु के।
जस्तो कि अब अरू धेरै राष्ट्रहरू छ, जस्तो कि साउदी अरबमा पनि राजा छ, हो कि होइन, ब्रुनाईमा राजा छ, उहाँ इङ्ल्यान्डमा राजा छ, यहाँ उनीहरू सम्पन्न छ र पो उनीहरूले राजा राख्न सक्छ।
ए
हाम्रो देशमा त राजालाई दिने पैसा नै छैन, अनि कसरी राजा राख्ने ल भन्नुहोस्।
यहाँ हिजो किन सक्यो त? हिजो
पाल्न सक्ने एउटा राजा
सम्पन्न होस्, पहिला सम्पन्न गर्नुहोस् अनि त्यसपछि राजा
हिजो
सयौँ नेताहरूले राख्न सक्ने
राख्ने। पहिले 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 सम्पन्न देश सम्पन्न हुनु पर्यो अनि मात्रै चाहिँ राजा राख्ने कुरा गर्नुहोस्।
काका, सयौँ नेता पाल्न सक्ने देशले एउटा
अहिले बेला भएको छैन।
होइन, चुनाव गरौँ न, चुनाव।
राजा राख्न सक्दैन, एउटा सिर्फ राजा राख्न सक्दैन।
होइन, हिजो थियो त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो सम्पन्न रहेछ नि त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो राजा राख्न सकेको थियो होइन, आज कंगाल बनेछ।
राजा राखेर के फाइदा हुन्छ त भनेको जनतालाई किन फाइदा हुन्छ? राजा हिजो चाहिँ भाग्नुभयो, हिजो किन भाग्नुभयो त? हिजो किन भाग्नुभयो राजा? राजा र मेरो प्रश्न, राजा किन भाग्नुभयो त?
मैले भने त राजा हामीले राख्यौँ कि, तर 23 र 24 को
ल हेलिकप्टर चढेर भागेको होइन, होइन हेलिकप्टर
म
आन्दोलन पछि किन
चढेर भागेको,
यो जवाब दिन्छु के।
देशलाई म छु भनेर किन राजाले एकीकरण गर्न सकेन?
नागार्जुन भागेको होइन। ल भन्नुहोस् त, नागार्जुन भागेको हो होइन? राजा भागेको होइन हेलिकप्टर चढेर।
कहाँ भागे राजा? राजाको परिवार कहाँ भागे?
कहाँ भाग्यो त?
त्यति बेला कहाँ भागे?
कहाँ गयो त?
हामी जस्तो सर्वसाधारणले हर्के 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 सुन्नु न, हर्के हर्के जस्तो माला लाएर म देश हाँक्छु भनेर हर्के जस्तो आउने होइन।
यो कुरा चाहिँ के यो कुरा गर्नुहोस्, यो नचाहिँदो कुरा, हावा कुरा हो। त्यही राजा पनि भागेको, प्रचण्डै भाग्यो, केपी ओली भाग्यो, होइन राजा पनि भाग्यो।
राजा कहाँ गयो त्यति बेला? राजा सुन्नु न, राजा कहाँ गयो?
ज्ञानेन्द्र को अरू राजा त म भन्दिनँ, ज्ञानेन्द्र शाह चाहिँ भाग्यो।
हर्के उहाँ के अरे प्लेन हायर गरेर 10-12 जना केटाहरू लिएर माइती घरमा माला लगाएर म देश हाँक्छु भने हर्के जस्तो एउटा सांसदले चाहिँ नि, सांसदै थिएन त्यति बेला, उसले म चाहिँ ह्यान्डल गर्छु भनेर आउन सक्ने।
अनि हर्क बने त, हर्क बने, हर्कलाई बन्न दिए, हर्क बन्न दिए, राजा पनि हर्क हुनु भन्नुभएको तपाईँले, राजा पनि हर्कको जस्तै इज्जतको भइदिनु पर्थ्यो।
राजा कुन दुलोमा गएको त्यति बेला? राजाले किन चाहिँ नि होइन, राजा जस्तोले त हर्कले चाहिँ त्यो होइन, राजा हर्के जस्तोले आँट गर्ने, राजाले किन आँट नगर्ने?
त्यो बेलामा राजा आउँदाखेरि के हुन्थ्यो? राजालाई सबैले थुक्दैनन् थिए। 76 जनाको रगतमाथि पौडी खेल्न आउँछन् राजा?
राजाले त्यति बेला किन आँट नगरेको?
सुन्नु न,
देशको लागि जनताको लागि किन चाहिँ नि नबोलेको? त्यति बेला कुन दुलोमा लुकेको? कुन दुलोमा लुकेको?
76 जनाको रगतमाथि पौडी खेल्न राजा आउँदैनन् है, होइन?
हर्केले आँट गर्न सक्छ भने राज परिवारले किन आँट गर्न सकेन? राजासँग सबै कुरा थियो, एउटा हर्के सामान्य मान्छेहरूले त आँट गर्यो भने राजासँग सबै कुरा थियो, प्रजाको लागि अधिकार थियो।
ए बाबा, त्यही हर्क भएर सुन्नु न, राजालाई यसै गरी उडाएको राम्रो हुन्थ्यो।
कुन दुलोमा लुकेको त?
आज 76 जनाको रगतमाथि पौडी खेल्न, मौका छोप्न, मौकामा कौडी हान्न राजा आउँदैनन्।
कुन दुलोमा लुकेको ल भन्नु न?
राजा स्तरयुक्त हुन्छन्, राजा इज्जतिला हुन्छन्। सुशीला कार्कीको इज्जत कहाँ पुग्यो?
इज्जतिला भए आफ्नो वंशको त यहाँनिर
हर्क साम्पाङको कहाँ पुग्यो? अर्का लासमाथि पौडी खेल्न राजा आउँछन्?
होइन, हामीसँग सम्पन्न, हामी
के अरे दिएको छैन, अब भए
अर्काको लासमाथि पौडी
देश नेपाल देश
कोही हुँदैन नि
खेल्न राजा आउन चाहन्थ्यो? राजाले
नेपाल चाहिँ
यहाँ कोही
जे गरेका छन् ठिक
सम्पन्न भएदेखि
हुनेवाला छैन।
गरेका छन्।
राजा ल्याउँदा हुन्छ। जस्तो कि अरू देशमा चाहिँ के भने त्यस्तै छ होइन, त्यस्तो सम्पन्न हुनु पर्यो, देश सम्पन्न हुनु पर्यो, राजालाई भत्ता दिने
जनताहरू दुखी छन्, यहाँ कसैले केही गर्नेवाला छैन, कसैले पनि गर्दैन यहाँ।
राजा शान्त हुन्छ कि भन्ने छ क्या उहाँको भनाइ, राजा आए शान्त हुन्छ।
राजाको कर्तव्य होइन, रोडमा जनताहरू लडिरहेको छ।
त्यो बेलामा राजा आएको भए हामीले कति पतित बनाउँथ्यौँ भन्नु त?
खोइ राजा, खोइ राजा, जनताहरू पानी र खान
मौका छोप्न आयो,
होइन।
नपाएर यहाँ बसिरहेको छ, राजा खोइ?
राजाको साथी नै आउँदा पनि हुन्छ। ल यहाँनिर तपाईँहरूलाई के भयो त?
बरु
साथी पनि छैन।
मन्त्रालयले बरु यहाँनिर सुन्नु न, बरु यहाँ सांसदहरू आइरहेका छन् जनताको माग मुद्दा उठाउनलाई।
राजाको कोही कार्यकर्ताहरू आएर चाहिँ के भने के भयो त भनेर सोद्धा पनि हुन्छ नि त। यसो सहयोग गरेर त भइहाल्छ नि।
राजा एक दिन आयो, राजाको एक दिन आवाज आयो यहाँ।
सहयोग गर्ने मान्छे त यहाँ अरू अरूले सहयोग गरिरहेछ। हाम्रा गणेश वज्राचार्यजीले सहयोग गरिराख्नु भएको छ।
राजाको हामी यो देशको राजाको मान्छे होइन हामी। अनि राजा कुन खै त?
अर्को चाहिँ के भनेदेखि त्यो के अरे भुजेल आएर पनि सहयोग गरिरहेछ।
राजा यहाँ आएर भन्नु पर्छ कि पर्दैन?
अब त्यस्तो सहयोग गर्ने मान्छे चाहियो नि त।
राजाको एउटा मान्छे आउनु पर्दैन? राजा चाहिँ नि पुरा आफ्नो तरिकामा बस्ने होइन नि त।
राजाको मात्रै कुरा गर्ने अनि चाहिँ के भनेदेखि सहयोग गर्ने चाहिँ कोही छैन।
राजालाई समग्रमा राजालाई आफूलाई कुर्सी चाहियो होइन, हामीले राजा खोजेको, जनताले राजा खोजेको। हामीले राजा ल्याएको दिन उहाँले रोकेर पनि रोकिन्न, उहाँले रोकेर पनि रोकिन्न।
जनताले कसैले पनि तपाईँले खोजेर भएन नि त, सबै हामी जनताले खोज्नु पर्यो सबैले।
राजाको उहाँले राजाको धन्दा गरे अरे।
राजाले राजतन्त्र खोजेको होइन है, हामीले राजा खोजेको, हामीले राजाले राजा खोजेको होइन, राजाले गद्दी खोजेको होइन, हामीले
राजाको नाम यहाँ सुन्नु,
सुन्नु न, धन्दा गरे भन्दै हुनुहुन्छ राजाको नाममा कहाँ धन्दा गरे?
यहाँ सुन्नु, यहाँ सुन्नु, राजा यहाँ सुन्नु नि, यहाँ सुन्नु, राजाको नाम गरेर
ल भन्नु, तपाईँ बोल्नु यहाँ। त्यो जे पाइ त्यो नबोल्नु त, तपाईँ जे पाइ त्यो नबोल्नु त।
राजा हामीले ल्याउने हो, राजा आउने होइन, हामीले
के बोलेको थियो, के बोलेको थियो
मैले
ल्याउने हो।
तपाईँले?
भनेको राजाको नाम गरेर,
राजाले गद्दी खोजेको होइन।
जनताहरू यहाँ आज दिनरात भिख मागिरहेको छ, तपाईँहरू चाहिँ नाम लिएर यहाँ
राजाको नाम गरेर यहाँ सुन्नु, अहिलेसम्म
किन आउनु भएको यहाँ?
आउनु भएको छ।
यहाँ सुन्नु, अहिलेसम्म
तपाईँहरू
किन आउनु भएको?
हामी श्रीकृष्णको लागि हामी न्यायको लागि बस्यो।
यहाँ किन आउनु भएको माइतीघर मण्डला?
ल्याउनु,
खोइ अहिलेसम्म हामीले न्याय पाएको छ? हामी पीडित हो कि तपाईँ पीडित हो कि तपाईँ
हामी पीडित हो, राजा ल्याउनु ल।
तपाईँ किन आउनु भएको त यहाँ?
पनि पीडित हो कि तपाईँ पनि पीडित हो नि।
तपाईँलाई गणतन्त्रले न्याय दिनु पर्यो।
हामी पीडित हो, राजा ल्याइदिनु ल प्रभु, हामी पीडित हो, राजा ल्याइदिनु त, ल्याइदिनुहोस्,
हामीलाई न्याय पाउनु पर्यो होइन? राजाले दिने हो कि हामीलाई कसले दिने?
कसले
जानु त,
बालीले दिने हो कि बाली?
ल्याइदिने? कसले ल्याइदिने?
हामी त
कसले
राजा लिएर आउनु न।
हामी पीडित हो कि
ल्याइदिने भन्नु न? तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई त बालेनले दिन्छ भनेर बसेको
तपाईँ हामी पीडित हो कि
हो,
छ।
ओलीले
तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई न्याय चाहियो नि त।
ल्याउँछु भनेर राजा
खोइ न्याय होइन, राजाले दिने हो कि बालीले
राजा ल्याउनु न त, न्याय
कसले ल्याइदिने
दिने हो कि कसले
दिनु न।
तपाईँलाई कसले ल्याइदिने?
दिने हो के थाहा हामीलाई?
हामी त बालेनले दिन्छ भनेर बसेको, तपाईँहरूलाई राजा चाहियो नि त।
हो अब बाली खोइ, बाली खोइ सुनेको छैन त, खोइ बालीले कहिले सुन्नुहुन्छ?
दिए त सुने,
तपाईँहरूलाई चाहिँ कहाँबाट चाहियो? 23 र 24मा कहाँ लुकेको?
होइन होइन होइन, अहिलेसम्म
राजा चाहियो भनेर किन नआएको
राजालाई लुकाएको
यहाँ सुन्नु,
तपाईँहरू?
हामीले 23-24 मा
अहिलेसम्म खोइ आएको लु भन्नु त भयो बोल्नु।
त्यो दिन तपाईँहरू राजावादीहरू अब राजा चाहियो भनेर किन नबनेको?
राजालाई हामीले लुकाएको है, बस्नुहोस् भनेर लुकाएको हामीले राजालाई 23-24 मा।
तपाईँहरू त्यति बेला कहाँ लुक्नु भएको थियो?
राजा खिच्छ होइन
हामी
बालेनको बत्ती फुट्यो,
गणतन्त्रका नेताहरूलाई
पीडित हो, हामी पीडितको लागि बस्या, कसैले
कहाँ लुकेको थियो यिनीहरू?
बालेनको बत्ती फुट्यो रे।
गर्ने?
जुन दिन 23 र 24 को आन्दोलनपछि राजावादीहरू कहाँ लुकेको थियो?
हामीले लुकाएको राजालाई यो रगतको खोलामाथि नआउनुहोस्, विदेशी खोलामाथि नआउनुहोस् भनेर हामीले रोकाएको राजालाई।
राजावादीहरूले त्यो दिनमा राजा चाहियो भनेर किन आवाज नउठाएको होइन? त्यति बेला किन नउठाएको? हाम्रो देश त्यति बेला आर्मीले लग्न लगाइसकेको थियो।
राजा आफै नआउनु भएको। अपर्चुनिस्ट बन्नुहुन्न राजा कहिले पनि है।
बल्ल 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 सुदन
उहाँको सपोर्ट गरिरहेछ।
राजा आवाज बनेर आउनुहुन्न, हामीले ल्याउने हो।
गुरुङको टिमहरूले बचायो हाम्रो देशलाई, सुदन गुरुङको टिमहरूले बचायो त्यति बेला। राजा कहाँ गएको थियो?
अनि किन आउनुभएको त आज सडकमा?
हामीलाई एउटा सर्वसाधारणको टिमले आज यो देश बचाएर आज हामीले यहाँसम्म न्याय मागेर एउटा चाहिँ नि आएको छौँ।
सुदन गुरुङ त मरेको छैन नि त। 76 जना मारेर तपाईँलाई बचाएर माइतीघर मण्डलामा आउनुभएको?
त्यति बेला राजा किन आएन? राजावादी किन आएन? त्यो राजावादीले को पनि अधिकार थियो।
उहाँ पनि यहाँ आएर
हामीलाई राजा चाहियो भन्नु पर्थ्यो नि त।
राजा किन आएन?
उहाँ पनि पीडित भए भनेर यहाँ आएर
त्यति बेला राजालाई किन लुकाइयो?
राजाको मान्छे पनि आएन, राजा पनि आएन।
राजावादी कहाँ गए? आएन।
राजाको मान्छे पनि कहाँ गएको थियो त्यतिखेर? खोइ अहिलेसम्म कहाँ गएको छ त? राजा कहाँ गएको छ?
समग्रमा उहाँहरू पीडित होइन, गणतन्त्र धान्नका लागि माइतीघर मण्डल आएर सुत्नु भएको रहेछ।
राजाको मान्छे कहाँ गएको छ?
उहाँहरूलाई पीडा रहेनछ है, यति बुझ्नुहोस्। माइतीघर मण्डल आएर अन्यायमा परेन रुवाबासी छ, गणतन्त्र नै चाहियो भनेको छ।
राजावादीले मारेको होइन त 63मा कति कति मारेछ राजा?
अनि एजेन्डा मिल्नु पर्दैन।
पीडा राजाले सुन्नु न दाइ, सुन्नु, तपाईँ उहाँले बोल्नुभयो होइन, मलाई पीडा छैन भनेर होइन, म प्रमाण साथ बोल्छु होइन, भोलि मसँग प्रमाण पनि छ।
कति मारेछ राजाले नि
उहाँले भन्नुभयो उहाँ त राजा चाहियो भनेर आउनु भएको रहेछ, म त एकल आफ्नो लडाइँ लड्न आइरहेको छु। सुदनको ग्रुपले गर्छ कि बालेनले गर्छ कि रविले गर्छ भनेर आशाले म यहाँ आएको छु नि। उहाँले त अब मलाई त राजासँग जोडिदिनु भयो होइन, म त आफ्नो तरिकाको पीडित हो नि त। मैले उहाँसँग के राजा ल्याइदेऊ अनि मेरो माग मुद्दा पुरा हुन्छ भनेर आयो र
अनि दलितलाई सुन्नुहोस् न, दलितलाई राजाले के भन्थे? सानो जात अरे। अनि दलित चाहिँ सानो जात। अब यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, दलित त सानो जात, ऊ तलको खुट्टाको जात अरे।
राजाले सानो जात भने के? त्यो यो कृष्ण कुमार,
अब यस्तो जातको पनि कुरा हुन्छ।
यो हुन्छ है।
कसले
कृष्ण कुमारको
अनि
भन्यो? कसले भन्यो?
मृत्यु के हो ल भन्नुहोस् त? किनिसा विकको मृत्यु के हो?
त्यही भनिरहेछ नि अहिले,
राजाले मारेको हो?
कसले भन्यो?
जसले पनि भनिरहेछ नि। अहिले ब्राह्मण भने भन्छ भन्दैन ल भन्दा, ब्राह्मण चाहिँ ठुलो भन्छ भन्दैन ल भन्दा, ब्राह्मण ठुलो अनि दलित
किनिसा विकलाई राजाले मारेको हो?
अब यहाँ त के भइरहेछ भने पीडितहरूमाथि यहाँ त कम्पिटिसन के, पीडितहरूमाथि यहाँनिर त पुरा डोजर चलाइएको छ के, राजा चाहियो रे।
सानो भन्छ। अहिले पनि त्यही भनिरहेछ। ल त्यसो भनेदेखि दलितलाई त्यो मन्दिरभित्र पनि
पीडितहरूलाई मलम लाउने यहाँ कोही छैन। आफू आफ्नो स्याम्पेथी कमाउन होइन, आफू आफ्नो यहाँनिर हाइलाइटमा आउनलाई आउनु भएको छ है। हामी यहाँ 15 दिन भइसक्यो।
पीडितहरूको आवाज सुनिदिने भएन होइन?
म हेर्नु है, टन्सिलले म बिरामी भएर यहाँ आफ्नो माग मुद्दाले म कति बिरामी भएको छु। यहाँ एउटा सिटामोल ल्याएर दिने मान्छे छैन है। म बिहान भर्खर हस्पिटल गएर आएको। अब यहाँ मान्छेहरूले चाहिँ मलाई चाहिँ नि यहाँ के को लागि रे होइन, अब मेरो प्रमाणहरू सबै देखायो भने उहाँहरू मेरो केस हेरेर ढल्नुहुन्छ के, त्यतिसम्म छ के मेरो केस,
अब धर्मको कुरा नगर्नुहोस्। धर्म पनि सबै धर्म एउटै हो। हेर्नुहोस्, अब धर्मको कुरा गरेर यो सानो धर्म सानो धर्म नराम्रो धर्म भनेर कुरा
त्यतिसम्म पीडित छु के म।
पीडितको आवाज सुनिदिने कोही भएन।
नगर्नु।
अनि मैले पीडितको आवाज सुन्ने, मैले त्यही भने अहिलेको सरकारले सुन्छ भनेर आएको छु। यहाँ हामी माथि होइन राजनीतिक भइरहेको छ माइतीघर मण्डलामा, के अरे हामीले अहिलेको सरकारसँग माग राखिरहेको छौँ।
को साल गरे खोइ तपाईँको आवाज दब्यो नि, राजावादीले दबाइदियो तपाईँको आवाज।
यहाँ त राजा चाहियो राजा चाहियो भन्नुहुन्छ। अब यो यहाँनिर के राजनीतिक हो मलाई थाहा
राजावादी
तपाईँको रकममा
भएन।
खोइ
सिबिआईको फोटो राखेर बस्नु भएको छ, जीबी राईले सफाइ पाइसक्यो, सरकारले हेरे तपाईँलाई त्यही होइन,
कुरो त्यही हो। अब चाहिँ राजाको
हजुर
जीबी राईको फोटो राखेर बस्नु भएको छ।
मान्छेहरू पीडित भनेर आउने होइन,
तपाईँ डराउनु भयो, तपाईँ डराउनु भयो,
जीबीको होइन, त्यहाँ हेर्नु तपाईँ
पीडित भनेर आउने, यहाँ सुन्नुहोस् है, पीडित भनेर आउने
जीबी राईले सफाइ पाइसक्यो, तपाईँले पाएको न्याय यही होइन,
तपाईँ डराउनु भयो,
है, पीडित भनेर आउने।
अब के चाहियो?
यस्तो हो के जीबी भनेको
राजावादीसँग डराउनु भएको हो तपाईँ?
जीबीलाई सफाइ देऊ भनेर बसे होइन तपाईँ?
राजा राजावादी 10 जना, म एकजना छु भनेदेखि त डराउनु परिहाल्यो नि
जीबीलाई सफाइ होइन, मैले मेरो सहकारी ठगहरूलाई
हो, अनि
होइन,
कारवाही गर्नु पर्यो
जीबी रविले सफाइ
किनभने बा कुट्छ कि
भनेको मैले
पाए त अनि त्यही
भनेर
पाएँ त।
होइन,
डराउनु पर्यो नि।
मेरो त म त महिला हिंसामा पनि परेको छु, तपाईँलाई थाहा छ मेरो कुरा।
तपाईँको सामुमा राजा आयो नि,
यही खोज्न बसे होइन, यही खोज्न बसे होइन,
तपाईँ मसँग यहाँनिर नबोल्नु धेरै, चाहिने भन्दा बढी मेरो तपाईँले मेरो होइन। ल तपाईँ एउटा महिला हो, मेरो माग उठाउ ल, उठाएर
यही व्यवस्थाले पीडित पाएको छ नि त,
चुनाव गर्नुपर्छ
सरकार सामु तपाईँको राजा सामु राख्नु त।
यही व्यवस्थाले पीडित पारेको त।
तपाईँ उ नगर्नु यस्तो धेरै।
राजा त गद्दीमा आउनु न, त्यो दिन पो हुन्छ त नि।
एउटा कार्की राजा उठाउने,
गद्दी बिना त तपाईँ जस्तै हो, तपाईँ मात्रै हो।
हिजो गद्दीमा आएकै हो ल्याएकै हो, के भयो के भयो के भयो हो?
राजा भएका बेलाको पीडा हो तपाईँको, राजा भएका बेलाको तपाईँको पीडा।
त्यति बेलादेखिको पीडा हो।
चुनाव गराएर चाहिँ के भनेदेखि अनि त्यो जसले जित्छ त्यसलाई 5 वर्षको लागि राजा बनाउने, बस
राजतन्त्र हुँदाको
ल राजा बनाउने रे उहाँ सालघले दाइले राजा बनाउने रे।
5 वर्षको लागि, 5 वर्षको लागि राजा बनाउने। ल
ल भन्नुहोस्,
मलाई त जसले सुख आनन्द देशलाई उ दिन्छ त्यही बनाउने।
चुनाव गराएर
यो राजा प्रजा भन्ने नै हुँदैन, भन्दिनँ
ल राजा जिन्दाबाद भन्नुहोस्, ल राजा जिन्दाबाद भन्नुहोस्,
होइन, जसले जित्छ ल भइहाल्यो।
म यहाँ कोही जिन्दाबाद भनी आएको होइन।
बालेन जिन्दाबाद भन्नुहोस्,
म बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, सुदन जिन्दाबाद, रवि जिन्दाबाद भनेर आएको म।
चुनाव
ल जिन्दाबाद, मलाई न्याय दिन्छ भनेर आएको।
राजा जिन्दाबाद भन्नुहोस्।
यहाँ म अरूसँग यहाँ गर्न आएको हो र म त बालेन जिन्दाबाद, रवि जिन्दाबाद, सुदन जिन्दाबाद, रासोपा जिन्दाबाद भनेर आएको।
राजा, अब राजा त जिन्दाबाद अब हुँदैन, गइसक्यो। अब राजाले नै छोडेर गइसक्यो, गइसकेपछि अब
ल
ल राजा
राजा जिन्दाबाद, बालेन जिन्दाबाद, रासोपा जिन्दाबाद भनेर आएको। न्यायलाई पीडित, अन्यायलाई पीडितहरूलाई के अरे ऊ दिनुहोस्, न्याय दिनुहोस्।
ओ सालघले दाइ राजा जिन्दाबाद।
अनि राजा के को जिन्दाबाद? राजाले के गरेको छ यहाँ?
होइन, म त अब त्यस्तो जिन्दाबाद पनि भन्दिनँ, मुर्दाबाद पनि भन्दिनँ।
तपाईँ थाक्यो, ल बालेन जिन्दाबाद भन्नुहोस्।
होइन, बालेन पनि अब अहिले जिन्दाबाद भन्नुपर्ने अवस्था छैन, किनभने
बालेन जिन्दाबाद, सबैको पीडाको मलम लगाइदिनुहोस् जिन्दाबाद, त्यही भनेर आएको।
तपाईँ डराउनु भयो, तपाईँ डराउनु भयो,
उहाँले राम्रो काम गर्यो भने जिन्दाबाद नै हुन्छ। अब नराम्रो काम गर्यो भनेदेखि त अब सडकमा त के भनेदेखि लाखौँ जनता।
अब अहिलेसम्म राम्रो काम गरेको हो,
हजुर
महिला चेलीबेटीसँग डराउनु भएछ तपाईँ।
हजुर हजुर, अब महिलाहरू त कुटिहाल्छ नि, डराउनु भयो।
किन डराउनु पर्ने होइन? किन म बिरामी भएर बसेको बेलामा मलाई राजावादीहरूले यहाँ
यी अहिलेसम्म यहाँ बसेको
तपाईँलाई राजावादीहरूले आक्रमण गर्यो,
घेरे घेरे
3 महिना भइसक्यो हामी बसेको।
ल उहाँ चेलीबेटीलाई राजावादीले आक्रमण गर्यो भन्दै आरोप लगाइरहेको छ। तपाईँ के भन्नु चाहनुहुन्छ सालघले दाई?
राजावादीहरू आएर।
तपाईँको सपोर्ट।